केबीजीसँग आएको भन्नुभयो सौभाग्य साथीहरू र केबीजीलाई मेरा तर्फबाट धन्यवाद, नमस्कार। अरू मेरो गाउँवासी, टोलवासी, नगरवासी, दाजुभाइ दिदीबहिनी, अरू मुख्य कुरा त दाजुभाइ भन्दा कोही मेरी बुहारी छन्, कोही मेरी भाइ बुहारी छन्, कोही मेरी नातनी बुहारी छन्, सबैलाई आशीर्वाद। म बुढो मान्छे हुँ, मलाई कति वर्ष भयो भन्ने कुरा सबैले सुन, 80 र 8 वर्ष भयो। हजुर एक कुरा सुन, हजुर सुन, मैले गलत काम कोही गरेको होइन हजुर। जो पनि यो गाउँको प्रकृति राम्रै गर्न खोजिया हुँ, त्यो भएन। 15 वर्ष त स्कुलको अध्यक्ष बस्या म, 50,000 रुपियाँ त मैले धरौटी बाँधेको छ, सबै सुन। 50,000 रुपियाँमा कम कमजोरी भयो, 7,000 नपुग भएर ऋण गाडेर 7,000 50,000 बनाएर स्कुलको निमावि बनाया। अब सुन हजुर, बनायो त सबैका लागि हो, सबैले बनायो। कुरो के भने केबीजी, हाम्रो गाउँ पागरी भनेको कोइरेली, पानीखोलो, लेक, आँकडो, अरू उताबाट नाउली, कानेगडा, बालेसेन, भटेउडार, ओर्पागरी, यत्रो गाउँ हो। मेरो जमानामा 1800 जनसङ्ख्या थियो, त्यो पछाडि कति छ मलाई थाहा छैन। तर विशेष कुरा के छ भने कानेगडा स्वदेशी पानी छ, बालेसिना स्वदेशी पानी छ, भटेउडा र स्वदेशी छ, टाटीबेला स्वदेशी छ, के ओर्पागरी स्वदेशी पानी छ। पानी नभएको हाम्रो यो ठाउँ, हामी पानीका कङ्गाल छैन, पानी हाम्रो अवश्य छ, तर पानी भयो तल, बस्ती भयो माथि, त्यो विषयले हामी पानीका कङ्गाल छौँ। तपाईँलाई कोटी राजमार्गदेखि लम्बाएर सागरदेखि गहिराई असमान से उचाइको कोटी कोटी मुरी मुरी धन्यवाद छ। ए कसैलाई ढेक्या कति पाल्टी आयो म भनौँ, पदली आयो भक्ते बलार, भक्ते बलारले पहिले यहाँको टिरी म पुरै झ्यालगाड हाल्दैछु भने, उही पछि आयो वीरबहादुर बलार, उही पछि आयो हर्कबहादुर, उही पछि आयो लालबहादुर, उही पछि आयो क्या प्रिमाल्या, सबैले आफ्ना आफ्ना फुर्ती उडाएर गया। हाम्रो भलो कुन्ने गरेन, हाम्रो भलो गर्ने भनेको यो केबीजीको धन्यवाद भन्दा त्यही हो मेरो कुरो। कोही पग्दा हजुर कुरो नै, कहानी नै, सोध्नु नै, पुच्छ्नु नै, म पानी दिन्छु भनेर तल जाने पिनारा पानी राजामाडिया टुप्पो फाल्नु उनको धन्यवाद हो। एउटा भैँसोहरूको गल्लु रे त्यो पनारा पानी भन्नु पऱ्यो, राजामाडी फाल्नु एउटै कुरो हो, भैँसोहरूको जस्तो हो त्यो।
हो, पक्कै हो।
पक्क हजुर सुन सुन सुन,
गान्न चाउने फालिदियो अन्त। हजुर।
रातामाडी फाल्नु र तिम्रो सल्लाह अनुसार फाल्नु। केबीजी यो जनतालाई, गरिब जनता हो, साधारण जनता हो, यसलाई मर्का कुट्ने कुरो जानकारी आयो। मैले भनेको कुरा त मान्दिया, फेरि पनि म भन्ने हुँ, फेरि पनि बोल्ने हुँ। यदि जना नेता आएर फुर्ती उडाया कन्ने के गरेन, केबीलाई धन्यवाद दिन्छु म। केबीले भन्नु पऱ्यो त्यत्रो जाने पानी सङ्कट कमसे कम 30-40 लाख त भन्नु पाइपमा गयो। अब कति काम यो हो, ऊ सिमेन्ट कति, रेती कति, उनलाई धन्यवाद दिएको कुरा यो। तर केबीजी कानेगडाबाट आधा गाउँ त हाम्रो भन्नु पऱ्यो ऊ स्वदेशी पानी पिइराखेको छ। यो जो हो यो गाउँको पानी पियो, पानी मिलो, नानो चन्दा रकम त केबीजीले भनेको दिनैपर्छ। जिती धक्का जान्दै या केबीजी तिमी एक
नै यो संस्था चलाउनको लागि उहाँले भनेको कुरा ठिकै हो कान्छ हो।
ठिक हो। मेरो भन्नु खोजेको कुरा के भने खौतोलोको पानी बोल्नु त ठुल्ठुलो हुनु यम्बो धचन, खौतोलोको पानी 10,000 रुपियाँ भरेर खानु, खौतोलो पानी उहाँ बन्द भएपछि कहाँ जानु?
हजुर हजुर।
यो त आफ्नो यहाँ लगो पन्यारा पानी बुवाले खाएको, बाजेले खाएको, पूर्वजले खाएको, यो पानी बन्द होला, त्यसलाई मोटरद्वारा चल्ने हो, यो पानी बन्द होला। ए त्यो पाइप काट्नाले उही जसरी पहिले थियो त्यसरी खाउँ लाग्यो। सधैँ खाएको पानी, अपरेको पानी, दुख्ने बिमार नै त्यही पानी खानामा। खौतोला पानी देखेँ कि भाउजली कै कि कचरा गल्लीको पानी आउने हो, भाउजनी कहीँ टोइलेटको पानी आउने हो, हामीलाई के थाहा छ? पानी बन्द भयो भने यहाँबाट खौतलो जाने त नि हामी। यहाँ त पुनः यो पानी बन्द हुन आउँछ, भोलो प्रभातको सबै जाने हो, जाने हो कि नजाने हो? तर अब धेरै कुरा नगरौँ, अलि दिमागको छैन। अब यो पार्टी विषयमा म एक दुई कुरो राख्नु यसैले आएको। माओवादी पार्टीलाई मैले धन्यवाद दिएँ, अरू कोही दिए नदिए त्यो सवाल होइन। माओवादीले के काम गर्यो त?
हो।
ओहो, त्यो त पहिले दिइहाले पुग्दै। यो गल्ती कुरा भयो। मेरो भन्नु खोजेको कुरा के भने, यति पार्टी आएर कसले केही भनेन, यही पार्टीले भनेर पानी दिन्छु भनेर यसलाई यति दया आयो।
ठिक्क हो तिमीले भने कुरा।
ए दोस्रो कुरा, नेपाली सेना बनाउने को हो? पग्दै पग्दै पग्दै
एकछिन बोल्न दिनु, त्यसपछि तपाईँ भन्नु।
जसो यो देशमा पार्टी त हरेक थरका पार्टी उठेको छ, त्यो पार्टी थिया। त्यो शाही सेना एक राजा हो, साईको चेलो, उनले आफ्नै मात्रै फौज बनाएको थियो। त्यो शाही सेनालाई भनेर नेपाली सेना बनाउने को हो? यही पार्टी हो। मानव चाहे नमानव है। एक दोस्रो कुरा, जङ्गलको बास गरेर खायो भोग्यो लडेर नेपाली सेना और शाही सेना, पुलिस प्रहरी, माथि प्रहरी, त्यो तीन हाल हतियारकी साथमा लड्या, यो ढुङ्गा पत्थरले लडेर सिट पायो। यसलाई धन्यवाद हो नि त। यो पार्टीले जो काम गरेर अरू पार्टीले गर्न सक्दैन। त केबीजी मेरो दिमाग सही छैन, मलाई माफ गर्नुहोस् है, मेरो दिमाग ल म त उठ्न नै सक्दैन होला।